Namaste and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. र आज चाहिँ Sharada and Nita all set to rock Teen Tongue है। तपाईँहरूको टिभी सेट अगाडि चाहिँ दुईजना गफसफ गर्नको लागि एकदम रेडी भएर बसिसकेका छौँ। So Sharada, how was your tour फर्स्टमा?
फर्स्टमा मेरो टुरको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो भयो होइन। अब टुरको बारेमा यहाँ भन्न थाल्यो भनेदेखि टिनको बारेमा कुरा गर्न हामी बेस हुन्छौँ र टुरमा
होइन, मैले टुरको कुरा जोड्न खोजेको होइन, मलाई कतिको मिस गर्यो?
एकदमै धेरै नितालाई मैले मिस गरिरहेको थिएँ, त्यही भएर मैले बिच बिचमा कल पनि गरिरहेको थिएँ। अब निता धेरै बिजी भएको हुनाले उसले कल त त्यति रिसिभ गर्न चाहेन, तर च्याटिङमा चाहिँ हाम्रो कुरा भएको थियो।
नि चाहेन चाहिँ होइन है, मैले गर्न भ्याएन।
अनि मैले भ्याएन हो, त्यही त। अब टिन भएपछि यस्तै हुन्छ नि त, अब टिन टङ होइन।
त्यही कता फुरफुर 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 भइरहेको हुन्छु कि म चाहिँ। सो यस, आज चाहिँ यस्तै टिनसँगै रिलेटेड टिनमै भएको साथी एकजना चाहिँ हामीलाई साथ दिनुको लागि आउनुभएको छ। उहाँको journey from being a regular आम हुन्छ mango girl to a celebrity, अहिले चाहिँ उहाँको यो पेभमेन्ट भइसकेको छ रोडमा होइन। सो अब भर्याङ चढ्ने फर्स्ट स्टेप लिइसक्नु भएको छ। अब टपमा उहाँको प्लानिङ्सहरू बुझ्छौँ। उहाँले चाहिँ अब भर्खरै एसएलसी दिनुभएको छ, ए+ स्कोर ल्याउनु भएको छ, कति पढ्नुभयो, कति डिप्रेस्ड हुनुभयो, कसरी आफूलाई चाहिँ हुन्छ नि होइन I have to do it, iron gate हो, मैले यो पार गर्नै पर्छ, त्यसमाथि म यो कम्पिटिसनमा पार्टिसिपेट गरिरहेको छु, यसमा मेरो स्कोर अलिकति पनि यताउता भयो भने म अति मोरल डाउन हुन्छ, हुँदैन, म गर्नै पर्छ भन्ने कुरा चाहिँ यहाँ आज गर्छौँ। सो को हुनुहुन्छ त?
सो अब आजको यो सोमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब आइरन गेट जुन हामीले कुरा गऱ्यौँ, हामीले पनि पार गरेर आएको, तपाईँले गर्नुभयो होला, तपाईँको छोराछोरीले गर्नुभयो होला। अहिलेको यो टाइममा सबैको घरमा खुसियाली छाइरहेको होला र अर्को खुसियाली चाहिँ अहिलेको जुन आइरन गेट पार गर्ने जो स्टुडेन्ट्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै अपर्च्युनिटीहरू आइरहेको हुन्छ र त्यो एसएलसी दिएर जुन एउटा ग्याप हुन्छ त्यो टाइममा पनि क्राउन लगाउने अवसर आउँछ। त्यही अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुभएको छ आजको हाम्रो गेस्टले। हुनुहुन्छ हामीसँग मिस एसएलसी 2016 पूजा कटुवाल। पूजाजी,
हेलो, नमस्ते सबैलाई।
Welcome to Teen Tongue.
Thank you.
Okay, so केमा बिजी हुनुहुन्छ आजकल? भर्खरै मात्रै क्राउन लगाइराख्नु भएको छ, भर्खरै मात्रै क्राउन तपाईँको शिरमा पहिरियो होइन? सो it's like last स्याटरडेको कुरा हो यो। सो स्याटरडे पछि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त अब त्यही अरू कङ्ग्रेचुलेसन्स प्लस यस्तै अब प्रोग्रामहरूतिर हल्का बिजी भइरहेको छु एन्ड that's it.
तपाईँको लास्ट स्याटरडे क्राउन शिरमा पर्यो, त्यसपछि रिजल्ट आयो हो।
हजुर,
त्यो रिजल्ट आउनुभन्दा अगाडि तपाईँले क्राउन पहिरिँदाखेरि चाहिँ मेरो रिजल्ट के हुन्छ होला भनेर सोच्नुभयो कि भएन?
होप त थियो, अब यस्तो मेहनत गरेको थियो होइन, अब I have to do it होइन, आज बेस्ट दिनु छ भनेर अब बेस्ट दिएको थिएँ। अब त्यही पनि अब लाइक यदि अब हारेँ भने पनि अब त्यस्तो डाउन फिल गर्ने त्यस्तो चाहिँ गर्दिनँ, I will keep the hope भन्ने चाहिँ थियो, बट जित्यो एन्ड I'm happy.
कतिजना साथीहरू हुनुहुन्थ्यो पार्टिसिपेन्ट्स?
हामी टोटल 18 थियौँ।
ओके, 18 जनामा यो बेस्ट फ्रेन्ड नाम लिनु पर्दा?
नाम लिनुपर्दा there are so much होइन, मलाई त्यस्तो छुट्याउनै मिल्दैन।
ओके, कोही हुन्छ नि हे यो केटी त मलाई मन नै पर्दैन भन्ने कोही?
मलाई फेरि त्यहाँ जानु छ त्यस्तो भन्नु मिल्दैन अहिले, I have to go there होइन, फेरि भेट्नुपर्छ त्यस्तो अहिले भन्यो भने त।
ओके, ल सो सकेपछि भन्नु है त।
ओके, त्यस्तो
कतिजना छन् मलाई त्यो नम्बर मात्रै भनिदिनुहोस्।
ला त्यस्तो छैन अब,
होइन, नामै चाहिँ चाहिँदैन होइन, कतिजना नम्बर, यतिजना केटीहरू चाहिँ छन्।
होइन होइन न त्यस्तो सबै मिल्छ, त्यस्तो छैन।
ओके, ठिक छ। अब हामी हाम्रो प्रोफेसन
रिजल्ट आउने बेला चाहिँ म अलरेडी मिस एसएलसीमा इन्भल्भ भइसकेको थिएँ। रिजल्ट आएको पर्सिपल्ट थियो हाम्रो मिस एसएलसीको फाइनल। सो रिजल्टमा ए+ आउँछ भन्ने त मलाई भित्रैदेखि एउटा फिलिङ थियो। आएपछि yeah it's okay, I have hoping that होइन, त्यो होप थियो, आयो। त्यस्तो एकदमै भएन किनकि मिस एसएलसीको लागि बढी फोकस थिएँ एन्ड एसएलसीको रिजल्ट आउँदा त्यति हाई भएन जति मिस एसएलसी जित्दाखेरि भएँ।
ओके, एसएलसी सकिएपछि
भनेपछि मिस एसएलसी तपाईँको चाहिँ ड्रिम रहेछ नि त।
अब ड्रिम नै भन्नु पर्यो।
अब धेरैले त 10 इयर्सको त्यो जुन एउटा हुन्छ नि रिजल्ट पर्खिरहेको हुन्छ होइन, त्यसको लागि चाहिँ मान्छे धेरै एक्साइटेड हुन्छ नि। तर तपाईँ मिस एसएलसी जब कि
होइन त्यो रिजल्ट त मैले अब बेस्ट दिएको थिएँ एक्जाम होइन, त्यो त आउनै पर्ने थियो, लाइक त्यो त आउँछ नै भन्ने त्यो बिलिभ थियो, त्यो त बिलिभ नै थियो।
कति इजी
अब पहिल्यै मेहनत गरेर दिइसकेको थिएँ नि त। सो
ओके, एसएलसी सकेपछि चाहिँ मान्छेहरूले स्पेसली जोइन गर्ने क्लासेस मेबी हबी क्लासेस होला, guitar classes or computer classes or language or cooking, coffee making classes, यस्तो यस्तो खालको क्लासेसहरू चाहिँ जोइन गर्छ। केटाहरू स्पेसली बास्केटबल, फुटबल क्लासेसहरू जोइन गर्छन् होइन। तपाईँले एसएलसी, मिस एसएलसी जोइन गर्नुभयो, ट्रेनिङ ग्रुमिङ क्लासेसहरू लिनुभयो होइन। सो घरबाट के नचाहिने काममा गइरहेको यस्तो केही कम्प्लेन्स पेरेन्ट्सबाट?
होइन त्यस्तो भन्दा नि यस्तो यो ब्युटी पेजेन्ट भन्ने बित्तिकै सबैले मोडलिङ जानु लगाएको लाइक त्यो एउटा थिङ्किङ रहेछ क्या होइन। अनि बट I was यस्तो क्या, मिस एसएलसीमा गएपछि पर्सनालिटी नै डेभलप हुने, त्यहीँबाट हामीलाई ब्युटी कोच पनि हुने, मेकअप टिप्स लाइक सबै ओभरअल थियो होइन।
सो छुट्टै छुट्टैमा जानुभन्दा I'll go there, I'll get everything भनेर फ्यामिलीले त बुझ्नुभयो, बट कोही कोहीले चाहिँ मोडलिङ भन्ने त्यस्तो भयो क्या। बट ब्युटी पेजेन्ट भन्ने बित्तिकै मोडलिङमै जाने त्यस्तो होइन, त्यो जस्ट आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि हो।
ओके, त्यस्तो मोडलिङ भन्ने मान्छेहरूलाई चाहिँ तपाईँले कसरी मुख बन्द गराइदिनु भयो?
लाइक मोडलिङ ब्युटी पेजेन्टमा आएपछि नि लाइक हामीले अपर्च्युनिटीहरू पाउँछौँ होइन, प्लेटफर्म प्लस हामीले अर्गनाइजेसनसँग इन्भल्भ हुने चान्स पाउँछौँ। सो it's not bad होइन, this sector is also good, त्यस्तो नराम्रो सोच्नुपर्ने केही पनि छैन।
अहिले कति वर्ष हुनुभयो तपाईँ भन्न मिल्छ?
I'm 16.
16, sweet 16,
Yes, sweet
okay,
white body.
16.
उहाँले नभन्नु भए पनि होइन, सबैजना
Sweet 16.
हामीले गेस त गर्न सक्छौँ।
साथीहरूले गेस एसएलसी is like 16मै दिन्छन् सबैले।
अझ 14मा हुन्छ उहाँको, अलि 2 इयर्स बढिरहेछ।
16.
ओके, तपाईँले शिरदेखि पाउसम्म सबै हेऱ्यौँ हामीले होइन, व्हाइट देखिन्छ।
वाइट।
Favourite colour white?
Like favorite त अब इभेन्टै विषय लाइक सबै कलर त favourite, Different colour अब एक्सपेरिमेन्ट त गर्नु पर्यो।
A different colour.
सो व्हाइट मिन्स पिस,
होइन, यस्तो नि त हाम्रो ब्याकग्राउन्ड is red होइन, रेडसँग फेरि एकदम म्याच हुने कलर is white, so त्यही भएर पनि हुनसक्छ। Is it?
त्यो पनि हो।
तपाईँ छ नि अब मिस एसएलसी 2016को जुन ताज तपाईँको शिरमा छ, भर्खरै एक हप्ता भयो तपाईँले यो प्राप्त गर्नुभएको होइन,
एक हप्ता पनि भएको छैन।
2 डेज
अझ भएको छैन, 2 दिन भयो होइन। अनि यो टाइममा चाहिँ तपाईँ आफूलाई भित्री मनको सुन्दर ठान्नुहुन्छ कि बाहिरबाट मात्रै म सुन्दर छु, भित्र त मलाई केही आउँदैन थियो, म त हावा हावा तालमा चाहिँ मिस एसएलसी भएछु भन्ने लाग्छ नि त कतिपय बेला।
होइन, ब्युटी पेजेन्ट भन्ने बित्तिकै ब्युटी विथ ब्रेन आउँछ and I think I'm that.
Okay, so कति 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 यो हुन्छ क्राउन होल्डर्सहरू चाहिँ कस्तो हुन्छ भने क्राउन ताजमा परिसकेपछि चाहिँ अलिकति घमण्ड आउने हुन्छ नि, यस्तो खालको फिलिङ्स डेभलप हुने खालको मान्छेहरू पनि भेटेको छु मैले होइन। सो तपाईँकोमा त्यस्तो केही बिल्ड भयो कि भएन? लाइक हुन्छ नि I am ल यो मिस एसएलसीमा चाहिँ म सबैभन्दा बेस्ट छु, त्यही भएर मैले जितेँ, अब चाहिँ यिनीहरूलाई म देखाउँछु, यस्तो टाइपको हुन्छ नि।
त्यस्तो मेरो केसमा चाहिँ त्यस्तो छैन होइन। यस्तो 18 जनाले नै हामीले ग्रुमिङ त अब बराबर पाएको थियौँ, बट त्यो दिनमा गएर एन्सर अलिकति मेरो राम्रो भएर अब थोरै मार्क्स थोरै केहीमा त्यो बढी भएर मात्र हो, त्यो मैले जितेँ म नै सबै हो, it's not like that होइन। एभ्री वान is winner सबै।
तपाईँले भन्नुभएको एन्सर के थियो?
मेरो टप 5मा चाहिँ ओके, टप 10मा र टप 5मा दुइटा थियो।
ओके, क्वेसन के थियो फर्स्टमा?
टप 10मा चाहिँ आमा र सासूमा कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो थियो, like it was interview type होइन, लाइक क्वेसन पनि एकदम लाइक इन्ट्रेस्टिङ टाइप थियो मेरो चाहिँ।
Okay. Oh wow. Okay, so answer के दिनुभयो, मम or सासु मम?
एन्सर चाहिँ कसरी भन्नुभयो?
अब दुवैको ठाउँमा दुवै राम्रो हो, मैले अहिलेसम्म अब बुहारी भएर त सासूको हेरेको छैन, सो दुवैको लाइफ जिएपछि मात्र थाहा हुन्छ को चाहिँ राम्रो को चाहिँ नराम्रो। एउटा मात्र छान्नु, दुईवटा आँखामा कुन चाहिँ बढी महत्त्वपूर्ण हो भन्नु जस्तो हो, सो म त्यो छान्दिनँ भनेको थिएँ टप 10मा चाहिँ।
ओके, सो टप 5मा चाहिँ के क्वेसन परेको थियो?
या टप 5मा चाहिँ स्कुल लाइफको लास्ट डे इम्पोर्टेन्ट कि कलेजको फर्स्ट भन्नुभएको थियो। यसमा पनि मैले दुवैलाई इम्पोर्टेन्स दिएँ। अब स्कुल डेको स्कुल त्यो लाइफको लास्ट डेमा चाहिँ हामीले के के पढ्यौँ के के सिक्यौँ भन्ने कुरा थाहा हुन्छ, बट कलेजको फर्स्ट डेमा चाहिँ अब अगाडि कसरी बढ्ने, अब राम्रो बाटो जाने कि नराम्रो बाटो त्यो डिसाइड गर्ने त्यो फेज हो, सो बोथ are important भनेको थिएँ।
अब छ नि तपाईँले त्यसरी एन्सर दिनुभयो होइन, तपाईँलाई एकदमै बेस्ट लागेको तपाईँको जज मध्ये एकजनाको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
जज त अब त्यहाँ धेरैजना हुनुहुन्थ्यो, हाम्रो त्यो लाइटले गर्दा नि मैले सबैलाई चाहिँ देख्न सकिनँ। मलाई थाहा भएकोमा चाहिँ
निर्णय हुनुहुन्थ्यो।
अलाइक सर सिटिभी मोबाइलको एन्ड सबिन श्रेष्ठ सर पनि हुनुहुन्थ्यो एन्ड अरूहरू पनि धेरैजना हुनुहुन्थ्यो।
ओके। उरुषा जोशी हुनुहुन्थ्यो, निर्णय श्रेष्ठ हुनुहुन्थ्यो।
या एन्ड प्रभ दा राई। या
अब त छ नि तपाईँ मिस एसएलसीमा अहिले अब भनौँ न सबैले तपाईँलाई चाहिँ पूजा कटुवाल कता हो कता हो भनेर खोजिरहेको हुन्छ नि, इन्टरभ्युजमा तपाईँ एकदम बेस्ट बिजी हुने, त्यसपछि अब आफूले कसरी बेस्ट चाहिँ गर्ने भनेर तपाईँ त्यो वेमा हिँडिरहनु भएको छ होइन। अब तपाईँ केमा लाग्नुहुन्छ, तपाईँको प्लानिङ चाहिँ के हो?
अब फर्स्ट प्रायोरिटी त स्टडिज नै हुन्छ, अब त्यो भएपछि मात्र अरू हुन्छ। अब त्यही फर्स्ट प्रायोरिटी स्टडिज, अनि यदि अब अरू अपर्च्युनिटी पाएँ भने like I'll be going there.
Okay, मलाई सोध्न मन भएको कुरा यो now अब मिस एसएलसी भयो होइन, यस्तै यस्तै खालको miss teen, miss plus two, अनि then Miss Nepal culture, then Miss Nepal, यो जर्नी कन्टिन्यू हुने हो कि कतै गएर स्टप हुने हो?
स्टप त त्यस्तो स्टप नै फुल स्टप चाहिँ लाउँदिनँ होइन, अब कमासम्म, अब कमा अलिकति पछाडि गएर कमा, अब स्टडिजलाई फोकस गर्छु एन्ड टाइम पाएँ भने yes I'll be joining.
कमासम्म?
तपाईँको घर काठमाडौँ?
पर्मानेन्ट दोलखा हो, but currently residing at Gothatar.
दोलखाबाट काठमाडौँ कहिले आउनुभएको?
सानोमै नर्सरीदेखि नै यतै जस यतै पढ्ने हो, अब बेला बेलामा जाने मात्र।
ए नर्सरीदेखि यहाँ। तपाईँलाई दोलखाको बारेमा सबै थाहा छ, आफ्नो गाउँघरको बारेमा?
अलिअलि सबैभन्दा नि अब यस धेरै कुरा थाहा छ।
बेला बेलामा जानुहुन्छ। अब दोलखामा गएर मिस एसएलसीले के गर्ने त? त्यहाँ त तपाईँको हुन्छ नि छिमेकीहरू, तपाईँलाई चिन्नेहरू थुप्रै हुनुहुन्छ नि होइन, रिलेटिभ्स, तपाईँको फ्रेन्ड सर्कल हुनुहुन्छ होला।
मेरो एम चाहिँ अप्टिसियन बन्ने हो। सो मिस एसएलसी बन्ने बित्तिकै मैले धेरै अपर्च्युनिटी, त्यस्तो मैले जे पनि गर्न पाउँछु त्यस्तो त होइन, it's just a platform होइन, मैले जस्ट सानो नाम मात्र पाएको हो। अब यसलाई युटिलाइज गरेर पछि डक्टर बनेर चाहिँ I'll be going there. मैले त्यो अलरेडी माइन्डमा मेकअप गरिसकेको छु।
ओके, वर्षमा
डक्टर भन्नुभयो, अहिले नक्कली डक्टरहरूको आइरहेछ, भाइरल बनिरहेछ है
यस, त्यस्तो नक्कली मैले सुन यो न्युजहरू अहिले आइरहेको छ होइन।
फेसबुकमा ट्रोल नै आइरहेछ, लाइक
न्युजमा, सबैतिर त्यही भइरहेछ।
यस, अनि
मन्त्रीहरू किन विदेश जान्छन् भन्ने कुराको ट्रोलहरू चाहिँ आइरहेको छ।
या
त्यस्तो नक्कलीवाला होइन, अब सक्कलीवाला चाहिँ बनेर चाहिँ जाने सोच छ।
सक्कली बन्छु भने।
ओके, दोलखामा कतिचोटि जानुहुन्छ इयरको?
ओके,
इयरमा अब टाइम दसैँ पनि प्रायः त्यही मनाइन्छ, अनि कहिलेकाहीँ मात्र हो।
ओके, सो तपाईँले दोलखा पनि देख्नुभयो, काठमाडौँ पनि देख्नुभयो होइन, सो के डिफ्रेन्स दोलखामा अब अझै काठमाडौँ जस्तो बनाउनलाई चाहिँ के के चाहिँ के भन्छ त्यसलाई, फेसिलिटिजहरू?
फेसिलिटिजहरू, फेसिलिटिज मिन्स अब गाउँसम्मै माथिसम्म त्यो ट्रान्सपोर्टेसन अझै छैन, that electricity चाहिँ भर्खर भर्खर सबैतिर पुग्दैछ।
यस, फेसिलिटिजहरू चाहिएको छ।
एन्ड यो करेन्टली यो भूकम्पपछि चाहिँ लाइक ड्रिङ्किङ वाटरको नि स्कार्सिटी भइरहेको रहेछ क्या, मैले त्यो न्युज सुनेँ। अनि त्यो अझै काठमाडौँ जस्तै बनाउनको त्यो डेभलपमेन्टको थ्रुमा पुऱ्याउनको लागि चाहिँ अझै टाइम लाग्छ, बट अब पल्युसनहरूको कुरा गऱ्यो भने त उतै राम्रो हो। सो दोलखा नै राम्रो त्यसको लागि चाहिँ।
दोलखा नै राम्रो। ओके, तपाईँ 16 इयर्स मात्रै क्रस हुनुभयो अहिले होइन, तपाईँको जुन यो कुरा गर्ने स्टाइल छ, जुन चाहिँ तपाईँको त्यो भाषाहरू छ नि, त्यसमा चाहिँ तपाईँमा खुबै मच्योरिटी देखिँदो रहेछ क्या। तपाईँ कसरी यस्तो हुन थाल्नुभयो अहिले यति सानो एजमा नै?
Thank you. मिस एसएलसीमा आउनुको मेन
या ग्रुमिङ।
आउनुको
रिजनै त्यही, अब आफूलाई इम्प्रुभ गर्न। So I think credits goes to Miss SLC.
Okay, ग्रुमिङमा grooming टिचर्सहरू कसले कसले ग्रुम गर्नुभयो?
Dinesh DC sir आउनुभयो एन्ड अरू सेलिब्रेटीहरूमा पनि आउनुभएको थियो, दिक्पल कार्की, मिस्टर ग्लोब, अब उनीहरू उसको लाइक उहाँको सबै त्यो जोर्नीहरू सुन्यौँ।
Dikpal Karki, yes.
एन्ड एकदम धेरैजना पहिलाको पार्टिसिपेन्ट्सहरू ओभरअल सबै फिल्डबाट सबैजना आएर दिनुभयो।
Your favourite one? म फेरि जानुपर्छ होइन भन्न चाहिँ पाउँदैन।
भन्दिनँ भन्न पाइन्छ।
दिनेश डिसीको सरको स्टाइल चाहिँ मन परेको थियो।
ए हो। अब तपाईँले डक्टर बन्ने जुन तपाईँको एम छ होइन, त्यो एम पुरा गर्नको लागि त अहिलेदेखि चाहिँ तपाईँले चाहिँ स्टार्ट गरिसक्नु भयो होला, कहाँ जाने के गर्ने भनेर होइन। तपाईँको फ्यामिलीले चाहिँ केमा बढी सपोर्ट गर्नुहुन्छ? छोरी डक्टर नै बन्नुहोस् भन्ने चाह छ कि होइन यसै गरी क्राउन लगाएर अझ अरू अरू पेजेन्टहरूमा पनि पार्टिसिपेट होस् भन्ने चाहनुहुन्छ?
अब एक्स्ट्रोभर्ट क्या, सबैतिर होस्, लाइक they think that होइन, सबैतिर होस्। अब अहिलेसम्म प्यारेन्ट्सको नामले चिनिरहेको थिएँ, अब आफ्नै नामले प्यारेन्ट्सलाई चिनाउँदा चाहिँ अलिक खुसी हुँदो रहेछ। सो म नि सबैतिर गएर
अझ न्युज पेपरमा छ्याप छ्यापी फोटो आउँदा त झनै। आज हेरिराख्नु भएको छ मम्मी ड्याडी? ओके, के भन्न चाहनुहुन्छ पेरेन्ट्सलाई?
हेरिरहेको छ। I make them proud. अझै अरू दिनभर पनि आउँछ होइन, it's just starting, beginning मात्र हो। I want to say that, यही हो।
तपाईँले जब क्राउन लगाउनु भयो, जब पूजा कटवाल भनेर तपाईँको नाम आयो होइन, त्यो टाइममा चाहिँ सबैभन्दा बढी कसलाई चाहिँ मिस गर्नुभयो त्यो टाइममा चाहिँ?
I was missing my sister होइन, दिदी यहाँ हुनुहुन्न थियो, so I was missing her.
अनि आँखाबाट आँसु झऱ्यो कि झरेन?
होइन, जित्छु भन्ने फिलिङ थियो अनि होइन, अलि यो त भर्खर सुरु हो, अहिलेदेखि कहाँ यस्तो, यो खुसीको आँसु त अझै धेरै खुसी पाउनु छ जस्तो थिङ्क भएको थियो, त्यस्तो रुन चाहिँ रोइन।
ए, तपाईँ लाइफमा कहिले रुनु भएको छ बच्चामा? ड्याडी मम्मीले चाहिँ आफूले भनेको कुराहरू नदिँदाखेरि, पुरा नगरिदिँदाखेरि, अनि स्कुलमा टिचरले पिट्दाखेरि भयो होइन?
टिचरले पिट्दा नि अलि राम्रै स्टेटमा गनिन्थ्यो, कहिलेकाहीँ अब केही बिर्सेर लाइक मिस्टेकली मिस्टेक हुँदा नि कस्तो नराम्रो लागेर आउँथ्यो भित्रैबाट। सो त्यो टाइममा अब रोइयो धेरैचोटि।
ओके, तपाईँले यो क्राउन पहिरिसक्नु भएपछि होइन, स्कुलबाट फोन आयो कि आएन कङ्ग्रेचुलेसन्स भनेर?
म आज बिहान पनि स्कुलमै गएर आएको हो। सो उनीहरू त्यो टिचर्सहरूले पनि सबैले सपोर्ट गर्नुभएको थियो एन्ड they are happy.
तपाईँको साथीहरू चाहिँ जेलस हुनुभयो कि भएन टिम 18जनामा?
त्यस्तो छैन, त्यस्तो छैन, लाइक सबैजना एकदम फ्रेन्डली नै क्या। लाइक हामीले त्यहाँ आएर एउटा अर्गनाइजेसनको मेम्बर मात्र नभएर we have created family क्या, we have been the family. So त्यस्तो जेलसी चाहिँ छैन, फ्यामिलीमा त्यस्तो हुनै हुँदैन।
ओके, एउटा ऱ्यान्डम क्वेसन है यो। तपाईँ 11 12 पढ्दै गर्दा अथवा 12 सकाइसकेपछि फिल्मको अफर तपाईँलाई आयो भने will you do it or चाहिँ होइन म डक्टरै बन्छु?
अब भर्खरै यो नेपाली फिल्म इन्डस्ट्री हल्का माथि जाँदैछ होइन, म त्यस्तो राम्रो एक्ट्रेस चाहिँ होइन। अब यदि एक्टिङ राम्रो भएर त्यो क्लासहरू जोइन गरिसकेर अब आफूलाई होइन I can do भन्ने फिलिङ आयो भने चाहिँ आइल बी गोइङ, अथवा त्यत्तिकै चान्स पायो भनेर जाने चाहिँ छ, त्यस्तो जान चाहिँ जान्न म।
ओके,
मुभीहरू कतिको हेर्नुहुन्छ तपाईँ?
अलिअलि हेर्छु टाइम।
कुन कुन हेर्नु भएको छ? नेपाली, हिन्दी, इङ्ग्लिस?
रिसेन्टली लास्ट मुभी कुनै?
रिसेन्टली त्यस्तो कुनै हेरेको छैन। त्यस्तो यादै छैन। हेर्न मन चाहिँ धेरैवटा थियो, लाइक कालो पोथी हेर्न मन थियो, लाइक यिनीहरू इन्क्लुडिङ हेर्न मन थियो, बट हेर्ने अहिलेसम्म पाएकै छैन टाइम, सो अलिक बिजी भइयो।
त्यति बिजी।
एसएलसी भइहाल्यो, पढ्नै पर्यो, त्यस पछाडि एसएलसी, यो मिस
त्यसपछि
मिस एसएलसीको लागि अलिक
एसएलसीले बिजी पारिदिइहाल्यो।
मिस एसएलसीमा तपाईँले फर्म चाहिँ कसरी तपाईँले फिलअप गर्नुभयो कि?
मैले फेसबुकमा देखाएको थिएँ साइपल मिस एसएलसी होइन, अनि मैले सबै त्यो उसमा त्यो इन्फर्मेसनमा गएको थिएँ, अनि अलिक राम्रै लाग्यो।
ए
सो I went, call गरेँ, अनि त्यहाँ गएर फर्म भरेँ एन्ड अडिसन।
वन्दना कला केन्द्रले तपाईँलाई लियो होइन?
हजुर,
ओके, अनि तपाईँको जुन मिस एसएलसीको फर्म चाहिँ तपाईँले भर्नुभयो, त्यसपछि तपाईँ रेगुलर क्लास आउन थाल्नुभयो। तपाईँले अब स्कुल जाने मान्छे, अब अलिकति हुन्छ नि स्कुलको त्यो युनिफर्ममा लगाउने ड्रेस गेटअपमा हिँडिरहेको मान्छे एकैचोटि हाई हिल 5 इन्च 6 इन्चको हिल लगाइदियो होला त्यति बेला होइन? त्यो टाइममा चाहिँ तपाईँलाई आफूले आफूलाई फिजिकल्ली मेन्टेन गर्न कतिको चाहिँ सजिलो भयो?
फिजिकल्ली मेन्टेन
सजिलो होइन, गाह्रै हुन्छ, हामीलाई पनि थाहा छ त्यो त।
उहाँलाई
खासै त्यस्तो अब फिजिकली मेन्टेन अहिले पनि छैन, I know होइन, फिजिकली मेन्टेन छैन। अब फिजिकली मेन्टेन अलिक त्यसमा अलिक नहेर्ने भएर जस्तो गर्न चाहिँ गरिनँ।
के हेर्दो रहेछ मिस एसएलसीमा? फिजिकल्ली मेन्टेन पनि हेर्छ होला नि।
फिजिकल्ली भन्दा नि लाइक हेर्न भन्दा नि त्यहाँ चाहिँ अब इम्प्रुभ जे छ त्यसमा चाहिँ इम्प्रुभ गर्ने हो। सो यो चाहिन्छ त्यस्तो त्यो क्राइटेरियाहरू चाहिँ थिएन।
त्यसमा तपाईँले अरू के के चाहिँ अब पाउनुभयो, के के जस्तो बेस्ट ड्रेस होला, बेस्ट हेयर, बेस्ट स्माइल हुन्छ नि,
मैले बेस्ट मिस पर्सनालिटी र मिस भ्युवर्स चोइस दुइटा पाएको।
मिस पर्सनालिटी नै पाउनुभयो तपाईँ?
Okay, Miss Personality, Miss Viewer Choice अनि the main
viewers
winner.
title.
Main title भ्युवर्समा त्यसो भए तपाईँले त धेरैलाई भोट माग्दै हिँड्नु भएको थियो
भोट होइन, फेसबुक लाइकवाला चाहिँ पिपल पब्लिक चोइस दुइटा थियो, एउटा चाहिँ फेसबुक लाइकवाला, एउटा चाहिँ लाइक एसएमएस भोटिङ, एन्ड मैले चाहिँ फेसबुक लाइकवालामा।
भनेपछि फेसबुक क्विन
फेसबुक किनभने रिलेटिभ्सहरू सबैलाई अब ल यता लाइक गर्नु पऱ्यो है, सेयर गर्नु पऱ्यो, सबै भएको थियो, सबैलाई इन्भाइट गरेर त्यहाँ भएको थियो।
यता लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, आफ्नो फेसबुकमा को को फ्रेन्ड्स छ उनीहरूलाई लाइक गराउनु पर्यो।
भनेपछि सुपर हिट अहिले। टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामी निता अनि शारदा रहेका छौँ। हामीसँग हुनुहुन्छ ब्युटिफुल लेडी पूजा कटुवाल, जो मिस नेपाल 2016, उहाँले 2 दिन अगाडि मात्रै मिस एसएलसीको चाहिँ क्राउन पहिरिनु भएको छ। मिस एसएलसी 2016 र मिस एसएलसीको कुरा गरिरहँदाखेरि तपाईँलाई पनि याद आयो होला, हाम्रो एसएलसीको टाइममा त यस्तो थियो, अहिले त क्राउन पहिरिने भइसकेछन्, अहिलेको जेनेरेसनलाई कति चाहिँ फेसिलिटी भन्ने कुराहरू पनि भइरह होला होइन? तर त्यसमा त्यस्तो केही मान्नुपर्ने कुरै छैन, किन भन्दाखेरि हरेक सेक्टरमा आफ्नो एउटा बाटो भइहाल्छ होइन, त्यसरी नै अगाडि बढ्ने हो। अब अरूले गर्यो भनेर आफू पुरै जलन भएर बसिरहने कुरा पनि हुँदैन कि कस्तो। निताले र मैले कहिलेकाहीँ हाम्रो पेजेन्ट होल्डरहरू आउनुहुन्छ होइन, अनि उहाँहरू आउँदाखेरि हामी पनि कुरा गर्छौँ कि हामी पनि कुनै प्रोग्राममा पार्टिसिपेट भइदिएको भए सायद हाम्रो पनि कुनै एउटा स्टेप अझ धेरै अगाडि जान्थ्यो कि भन्ने लाग्छ।
एकदमै।
होइन, हामी जे छौँ ठिक छौँ भन्ने पनि फेरि हामी आफैलाई लाग्छ है।
तर ठिकै हो, एक प्रकारले चाहिँ ठिकै हो। हामी पेजेन्टतिर भएको भए हामी त्यतैतिर भुलिन्थ्यौँ होइन। अब हामी यतातिर आयौँ, अब साथीहरू जो जो क्राउन होल्ड गर्नुहुन्छ जो जो उहाँहरू भेट्न आउँछन् हामीलाई।
उहाँहरू हामीसँग डिरेक्ट फेस गर्न आउनुहुन्छ होइन।
यस, एकदमै त्यो सौभाग्य जो पाए त्यसलाई पाउँदैन नि त।
हो, एकदमै हो। र अब यस्तो सौभाग्य ब्युटिफुल भएर बस्न पाउने सौभाग्य पनि हामीले पाउँदैनौँ, किन भन्दाखेरि हामीसँग गराज फेसन वर्कसप जुन चाहिँ रहेको छ हाम्रो शेर्पा मलमा होइन, जसले पनि हामीलाई एकदम हुन्छ नि धेरै चाम ल्याउनको लागि चाहिँ एउटा सपोर्ट गरेको छ।
शेर्पा मलमा। सो यस,
यो कुरा पनि मैले भनिहालेँ, गराजको नाम नलिई त अब हामी बस्न सक्दैनौँ। सो अब मिस एसएलसी 2016 हुनुहुन्छ हामीसँग पूजा कटुवालजी। पूजाजीको जुन क्राउन शिरमा पहिरियो होइन, त्योभन्दा अगाडि तपाईँको स्कुल लाइफको अलिकति कुरा जोडौँ न। तपाईँ कतिको नटी हुनुहुन्थ्यो, अर्थात् एकदमै गुड गर्ल हुनुहुन्थ्यो, अर्थात् हुन्छ नि तपाईँ चाहिँ अलिक चुलबुले टाइप हुन्छ नि, मान्छेलाई अलिकति जिस्काउने हुन्छ नि
तपाईँले चाहिँ अब म पढाइमा राम्रै स्टुडेन्ट हो भनेर अघि भनिसक्नु भएन, त्यसबाहेक
भन्नुभयो।
अलिक एभरेज स्टुडेन्ट,
कतिको चञ्चल, कति चञ्चल हुनुहुन्थ्यो? गुड स्टुडेन्ट,
चञ्चल त्यस्तो चञ्चल चाहिँ थिएन, बट अलिक आफूलाई धेरैतिर इन्भल्भ गर्न चाहिँ पहिल्यैदेखि रुचाउँथेँ। सो अब यस्तो गेम्सहरू, डान्सहरू सबैमा चाहिँ अलराउन्डर हुन चाहन्थेँ।
अलराउन्डर हुन चाहन्थे तपाईँ?
सो एक्स्ट्रोभर्ट वर्ड नै ठिक।
अनि डान्स पनि तपाईँले स्कुलमा सिक्नु भएको कि आफै यत्तिकै आएको तपाईँलाई?
स्कुलमा नि सिक्थ्यौँ, स्कुलमा नि डान्स टिचर हुनुहुन्थ्यो।
ए ओके।
ओके, सो अहिले जतिजना साथीहरू हाम्रो एबिसी न्युज टेलिभिजन हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई अलि इन्सपायर?
इन्सपायर, अब अपर्च्युनिटीहरू आइरहन्छ, अब आफूले छान्नुपर्ने हो which one is perfect होइन, कुन चाहिँ अब आफ्नो लागि सुट हुन्छ, केमा चाहिँ गर्दा राम्रो हुन्छ त्यो आफूले डिसाइड गर्ने हो। अर्का अब अरूको भरमा परेर लाइक त्यस्तो चाहिँ केही हुँदैन। सो आफ्नो लाइफ आफै बनाउनुहोस्, I want to say that.
मलाई एउटै कुरा क्वेसन यहाँनिर बाँकी रहेको छ है, तपाईँलाई प्रपोजहरू कतिको आयो त तपाईँको 16मा?
त्यस्तो छैन।
त्यसपछि झन् तपाईँ क्राउन होल्डर हुनुभयो होइन, तपाईँदेखि फिदा हुने मान्छेहरू थुप्रै छन् होला नि?
त्यस्तो अलिक बिजी भयो, सो त्यस्तोतिर अलिक त्यो थाहा नै भएन अब प्रपोजलहरू आएको चाहिँ होइन।
पोजिटिभली पनि हुन्छ नि त मान्छे। फेसबुकमा इनबक्समा मेसेज अब तपाईँको
हेर्ने फुर्सदै छैन, मैले ड्याड ममलाई दिइरहेको छु फेसबुक ह्यान्डल गर्ने जिम्मा।
होइन, अहिले चाहिँ यही कङ्ग्रेचुलेसन मेसेजहरू मात्र हो, त्यस्तो खासै केही पनि छैन।
Okay, thank you so much Puja. अब तपाईँको लाइफ चाहिँ एकदम सक्सेस होस् होइन, तपाईँ डक्टर बन्ने एम तपाईँको चाहिँ पुरा होस्।
Wish you all the best for your future and thank you for dropping down here in Teen Tongue.
Thank you and मलाई बोलाउनु भएकोमा नि लाइक this AB news च्यानललाई thank you.
Okay, so it's ABC News Television. So अब चाहिँ हामी पनि जाने बेला भइसकेको छ। हाम्रो भेट तपाईँसँग भोलि same time, same channel, that is ABC News टेलिभिजनमा शारदा र निता अल सेट भएर चाहिँ आउँछौँ अरू गेस्टको साथमा। Till then you stay safe भन्दै this is me, Nita, and signing out.
Sharda
Bye.